एउटा लेन दुईवटा बाटोहरू छन्। यो वान वे हो। यो वान वेमा चाहिँ एकापट्टि दुई लेन अथवा तीन लेन छ। अलि फराकिलो ठाउँमा तीन लेन, अलि साँघुरो ठाउँमा दुई लेन। यो दुई लेन चाहिँ अनिवार्यको सडक छ यसमा हैन। यो चाहिँ कति राम्रो गरी बनाइएको छ। यसरी नै हाम्रो नेपालमा पनि यसरी नै बनाउन सकियो भने, यो नेपालमा पनि यस्तै गरी सडक निर्माण गर्न सकिएको खण्डमा कति राम्रो हुन्थ्यो, कति रमाइलो देखिन्थ्यो, कति सुन्दर देखिन्थ्यो हाम्रो देश पनि भन्ने हिसाबले कोरियामा भएको यस्तो निर्माणहरू छन्, जुन निर्माणहरू चाहिँ नेपालमा पनि भविष्यमा गएर अब यस्तै निर्माणहरू गर्न सकियो भने अझ धेरै राम्रो हुने थियो भन्ने हेतुले नै मैले भिडियो बनाएर हाल्न लाग्दैछु। यो सडकहरू यसरी कति रमाइलो राम्रो पनि छ यो सडकहरू। यसरी नै अब यो देशमा एउटा सिस्टम बस्ने हो भने, सिस्टमले काम गर्ने हो भनेदेखि र भ्रष्टाचारमा शून्य सहनशीलता हुने हो भने कति राम्रो हुने थियो। हेर्नुहोस् त अब कति छ, वान वे टु लेनको बाटो छ। अनि यो दुईवटा सडकको बिचमा चाहिँ यसरी खाली ठाउँ छोडिएको छ, जहाँ चाहिँ अब यसरी फुलहरू बोट बिरुवाहरूको रोपिएको छ, बोट बिरुवाहरू। किनभने अब यो सडकसँगै वातावरण पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले राखिएको छ यहाँनिर। अनि यसरी बनाइएको छ। यो चाहिँ अब सडकहरू भयो, सडक निर्माणका कार्यहरू छन्। अब सडकको छेउमा यसरी फेरि यो बोट बिरुवाहरू रोपिएको छ। यसरी जुन अब यो दुई लेनको सडक भयो, अब सडकको छेउमा चाहिँ फेरि यसरी यहाँनिर पैदल यात्रीहरू र साइकल यात्रीहरूको लागि भनेर यसरी लेन छुट्याइएको छ यो सडकभन्दा बाहिरपट्टि फेरि। अनि यो सडकभन्दा बाहिर यसरी छुट्याइएको जुन साइकल लेन र मान्छे हिँड्नको लागि बनाइएको यसरी बाटो छ, यो चाहिँ सडकको दुवै किनारमा छन्। पल्लोपट्टि किनारमा पनि छ, त्यहाँ हामीले देख्न सक्छौँ सडकभन्दा उतापट्टि। त्यसरी त्यो लेनको छेउछेउमा यसरी बोट बिरुवाहरू रोपिएको पनि हुन्छ। यसरी बोट बिरुवाहरू रोपिएको छ यसरी सडकको छेउमा आएर दुवैपट्टि खुल्ला ठाउँहरू पनि छन्, जहाँनिर चाहिँ अलिकति खुल्ला ठाउँ राखेर यसरी चौर जस्तो होइन यसरी बनाइएको छ। यी बोट बिरुवाहरू यसरी रोपिएका छन् सडकको छेउमा। यसरी जुन बोट बिरुवाहरू रोपिँदाखेरि सडक पनि राम्रो देखिने, वातावरण पनि स्वच्छ हुने हुनाले गर्दाखेरि सडकको छेउ बिचमा एउटा भाग राखेर बोट बिरुवा राखेर त्यहाँ फुल के अरे चाहिँ नि बोट बिरुवा हुर्काउनको लागि, फुलहरू हुर्काउनको लागि त्यहाँ एउटा ठाउँ राखिएको छ भने यो सडकको किनार किनार सडक छेउमा चाहिँ बोट बिरुवाहरू प्रशस्ति लस्करै रोपिएको छ। किनभने यसले गर्दाखेरि वातावरण सुन्दर पनि देखिन्छ, वायु पनि एउटा स्वच्छता हुने हुनाले गर्दाखेरि अब यसरी सडकको बिचमा पनि बोट बिरुवाहरू रोप्ने एउटा लाइन राखिएको छ भने छेउछेउमा पनि लस्करै बोट बिरुवाहरू रोपिएको छ। र यहाँनिर अब सडकको छेउमा यसरी नै मान्छे हिँड्ने दुवैपट्टि साइडमा हामीले त्यहाँ मान्छे हिँडेको पनि देख्छौँ होइन। हेर्नुहोस् त, यसरी नै सडकको दुवैपट्टि छेउमा चाहिँ यसरी बाटो बनाइएको छ, जहाँनिर चाहिँ हिँड्न सजिलो होस् भन्ने यसरी बाटोहरू निर्माण गरिएको छ। सडकको दुईवटै सडकको बिचमा चाहिँ बोट बिरुवाहरू रोप्ने लेन राखिएको छ। अनि त नेपालमा पनि बिस्तारै यस्तै प्रवृत्ति जुन एउटा यस्तै खालको प्रविधिहरू प्रयोग हुँदै आइरहेको छ। नेपालको चाहिँ विभिन्न क्षेत्रहरू विभिन्न ठाउँहरूमा यस्तै प्रविधिहरूको प्रयोग हुन जरुरी छ भन्ने हिसाबले मैले त्यो उद्देश्य लिएर चाहिँ भिडियो बनाएर देखाउन लागेको छु, ताकि नेपालमा पनि यस्तै विकास होस् भन्ने हिसाबले नै यो राखिएको हो। मैले भिडियो बनाउँदैछु। अब यसरी राखिएको छ होइन। यो चाहिँ बिजुलीको लाइनहरू छ, यसरी बिजुलीको लाइनहरू राखिएका छन्, सडक बत्तीहरू छ, राम्रोसँग राखिएका छन्। यी सडक बत्तीहरू भयो। त्यस्तै सडक बत्तीहरू सँगसँगै यसरी बाटोको छेउमा यसरी सिस्टम कति राम्रो छ क्या, सडकहरू कति राम्रा राम्रा छन् हेर्नुहोस् त, कति राम्रो छन्, कति सुन्दर सुन्दर सडक, कति राम्रो सडकहरू छन्, गाडीहरू आवत जावत गर्ने बाटो कस्तो राम्रो छ, पिच एकदम राम्रो छ। यो एकपल्ट गरेको पिचहरू यो दशकौँसम्म टिक्छ यो यसरी गरिएको पिचहरू चाहिँ कति राम्रो छन्। त्यस्तै गरी सडकमा चाहिँ यो जेब्रा क्रसिङहरू, ट्राफिक लाइटहरू पनि कति राम्रोसँग राखिएका छन् दुवै बाटो साइडहरूमा। सडक पनि कति फराकिलो छ। अनि यहाँ पिचहरू पनि त्यस्तै राम्रो गरिएको छन्। जुन एकपल्ट गरेको पिचले 10 वर्ष 20 वर्षसम्म मजबुत रहन्छ, टिक्ने गरी यसरी बनाइएको छ। यी सडकहरू यसरी राखिएको छ। यहाँ जेब्रा क्रसिङहरू छ। अब यसरी सडकको एउटा किनार किनारैदेखि हरेक जक्सनहरू छ, यस्ता राम्ररी बनाइएका छन्। यताबाट आउने यता त्यो चारवटा कुनाहरूमा कति खुल्ला गरेर बनाइएको छ सडकहरू। यसरी कति राम्रो राम्रो विद्यालय भवनहरू शान्त तौरले यसरी बनाइएका छन्। अनि जेब्रा क्रसिङहरू कति राम्रो छ, जेब्रा क्रसिङमा लाइटहरू कति राम्रो राखिएका छन्। यसरी हाम्रो देश नेपालमा पनि यस्तै गरी राख्न सकियो भने अझ भव्य सुन्दर र राम्रो देखिन्थ्यो। र अब भिजी 2020 को लागि पनि छ, भिजी 2020 पनि आउँदैछ। यसको लागि पनि नेपाल सरकारले जेब्रा क्रसिङहरू, रुल्सहरू एकदम राम्रोसँग बनाएर राख्न सक्यो भने अझ धेरै राम्रो हुने हुँदाखेरि यो भिडियोले अझ सहयोग गरोस् भन्ने हेतुले यसरी राखिएको छ। जेब्रा क्रसिङमा यसरी अब लाइट नबलिकन चाहिँ क्रस गर्ने एउटा रुल्स छैन यहाँनिर। राम्रोसँग कडा कानुन पनि छ, कारबाही पनि हुने हुँदाखेरि यस्तै कानुनहरू पनि कडाइ गर्ने र नियमहरू पनि लागू गर्ने, तर नियम कानुनहरू चाहिँ पालना गराउने मात्रै भन्दा पनि सरकार आफैले नियम बनाएपछि सरकारका पदाधिकारीहरूदेखि मन्त्री, नेता र जनप्रतिनिधि हरेकलाई लागू हुने गरी, लाग्ने गरी बनाइनुपर्छ। र यस्तै गरी बनाउन सक्यो भने चाहिँ देश सबल र समृद्धतर्फ अगाडि बढ्नेछ र यसले नेपाल सरकारलाई सहयोग गर्नेछ यो भिडियोले। र यसमा विभिन्न शाखाहरूमा लगेर काम गर्ने, कार्य गर्नेहरूले चाहिँ यो भिडियो नेपालमा पनि यस्तै विकास गर्न सजिलो बनाओस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको र हाल बनाएको छु। आशा छ यसले सहयोग गर्नेछ भनेर। यसरी जेब्रा क्रसिङहरू लाइट बले पछाडि सडकहरू यति खाली सफा अनि त्यहाँबाट क्लियर छ, पिचहरू राम्रो छ। हस्, धन्यवाद। आगामी दिनहरूमा पनि फेरि फेरि यस्तै विभिन्न उपयोगी भिडियोहरू बनाउने कोसिस र प्रयत्न गर्नेछु, जसले नेपाललाई एउटा सहयोग गरोस्, साथ नेपाललाई एउटा प्रतिनिधित्व गरोस् कि विभिन्न ठाउँहरूमा देखेको सिकेको कुराहरू नेपालले पनि सिक्न पाउने, नेपालमा पनि हुने एउटा व्यवस्था मिलोस् भन्नको लागि बनाएको छु। हस्, नमस्ते, जय नेपाल।